हेलो एभ्रिवान, प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश अन्तर्गतको ओल्ड पेपर 2080 3 महिना 23 गते भएको परीक्षाको कम्प्युटर अपरेटरको ओल्ड पेपर सेट लिएर आएका छौँ है। यो भिडियोमा हामी यो पेपर सेटलाई एक्सप्लेन गर्नेछौँ र यसलाई सल्भ गर्ने ट्राई गर्नेछौँ है। यो चाहिँ 2080 3 महिना 23 गते भएको परीक्षाको पेपर रहेको छ। यो सिलेबस चाहिँ 2080को र अहिलेको 2082को सिलेबस चाहिँ सेम रहेको हुनाले हामीले यो सेट लिएर आएका हौँ है। अहिलेसम्म चाहिँ सिलेबस चेन्ज छैन र योपालिको इक्जामसम्म पनि सिलेबस चेन्ज नहुने भनेको छ। जसमा पहिलो प्रश्न रहेको छ, What shall be the term of the office member of the appellate tribunal according to Electronic Transaction Act भन्छ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 अनुसार जो त्यहाँको official member of appellate tribunal भन्छ भनेको जुन त्यहाँ समितिको मेम्बर्सहरू हुन्छ त्यो विद्युतीय कारोबार ऐन है, विद्युतीय कारोबार ऐनको त्यो समितिमा मस्यौदा समितिमा जति मेम्बर्सहरू हुन्छन् तिनीहरूको कार्यकाल कति वर्षको हुन्छ भनेको छ। 1 इयर, 2, 5 या 10 भन्छ र तिनीहरूको कार्यकाल चाहिँ 5 वर्षको हुने गर्छ है। यदि तपाईँले विद्युतीय कारोबार ऐनको नोटहरू हेर्नु भएको छ भने त्यहाँ भनेको छ कति वर्षको कार्यकाल हुन्छ, 5 वर्षको कार्यकाल हुने भनेको छ है। त्यसै गरी छ, the small message that can be read and written on Twitter are known as dot dot भन्छ। अब अहिले चाहिँ ट्विटरको नेम चेन्ज गरेर एक्स राखिएको छ है। पहिला चाहिँ ट्विटर नै थियो र ट्विटरमा हुने सानो मेसेजहरू, ट्विटरमा गरिने सानो मेसेजहरू या जसलाई लेख्न या पढ्न मिल्छ त्यसलाई के भन्छ, ट्विटर, ट्विट्जर, ट्विट्स या ट्विट्स। ल त्यसलाई हामी ट्विट्स भन्छौँ। धेरै धेरैले सुनेका छौँ यो ट्विट भन्ने टर्म है, त्यसलाई ट्विट भन्छौँ। Which of the following is not a social media platform भन्छ। कुन चाहिँ सोसल मिडिया प्लेटफर्म होइन भनेको छ। Facebook, Twitter, Instagram, Google. Facebook हो, हामीले युज गरेर आउँछौँ, ट्विटर पनि हो, इन्स्टाग्राम पनि सोसल मिडिया हो भने गुगल चाहिँ होइन। गुगल के हो, सर्च इन्जिनभित्र पर्छ है। वर्तमान सूचना तथा सञ्चार प्रविधि नीति कुन सालमा लागू भएको हो भनेको छ। अहिलेको सूचना प्रविधि नीति कहिले लागू भएको हो भनेको छ। 2071, 72, 2070 या 2074। र अहिले हामीले युज गरिरहेको सूचना प्रविधि नीति, अहिलेको सूचना प्रविधि नीति 2072को हो, जसलाई हामी आइसिटी पोलिसी भन्छौँ होइन, आइसिटी पोलिसी 2072 भन्छौँ। अहिलेको चाहिँ 2072को छ है। The tag that create the command button control is भन्छ है। कमान्ड बटन बनाउने भनेको कुनै बटनहरू क्रिएट गर्न युज हुने ट्यागलाई के भन्छौँ, फर्म, इनपुट, बटन या एचटिएमएल। र कमान्डहरू क्रिएट गर्न है, कमान्ड बटन भनेको बटन्सहरू क्रिएट गर्न युज हुने ट्यागलाई हामी बटन ट्याग भन्छौँ। बटनबाट डाइरेक्टली गर्न मिल्छ के, ट्याग बटनहरू बनाउन बटन ट्यागबाट डाइरेक्टली बनाउन मिल्छ है। Pick an example of valid IP address भनेको छ। कुन चाहिँ भ्यालिड आइपी एड्रेस हो भन्छ। www.gmail.com, 123.78.5.55.185 भनेको छ। त्यसै गरी www.ip.com र 1.888.234.578 भन्छ। र आइपी एड्रेस नम्बरमा हुन्छ जहिले पनि है। त्यो अगाडिको यो ए नम्बर भनेको युआरएल हो, सी नम्बर पनि के हो, युआरएल हो। बी नम्बर र डी नम्बरको कुरा गर्दाखेरि आइपी एड्रेसको स्टार्टिङ है, आइपी एड्रेसको तपाईँले त्यसको मिक्सर, त्यसको कम्बिनेसन हेर्ने हो भने फर्स्ट 3 डिजिटको हुन्छ, फर्स्ट 3 डिजिट, फेरि सेपरेटर आउँछ भनेको डट आउँछ, फेरि 2 डिजिट हुन्छ, फेरि 2 र अनि त्यसपछि 2 हुन्छ है। भनेको यो अप्सन डी चाहिँ कुनै पनि हालतमा हुन्न, किनभने सुरुमा नै 1 डिजिट छ, त्यस्तो हुँदैन। आइपी एड्रेसको स्टार्टिङमा 3वटा डिजिट हुन्छन् है, 3 3 3को डिजिट पछि सेपरेट गरिन्छ, त्यही भएर करेक्ट भनेको अप्सन बी हो है। Which tag is use to create drop down in HTML? एचटिएमएलमा drop down हुन्छ नि, सिलेक्ट गर्ने अप्सन, त्यो कुन ट्यागले क्रिएट गर्छ? इनपुट, सिलेक्ट, टेक्स्ट या टेक्स्ट एरिया। र इनपुट भनेको इनपुट माग्ने, जस्तै नेम इनपुट माग्ने त्यस्तो। टेक्स्ट भनेको के, टेक्स्ट चाहिँ टेक्स्टै भन्ने ट्याग चाहिँ हुँदैन। टेक्स्ट एरिया भनेको कमेन्टहरू राख्नलाई या केही कुरा राख्न युज हुन्छ है, मेसेज देखाउनलाई। र ड्रप डाउन बनाउने काम भनेको सिलेक्टले गर्छ। सिलेक्ट किनभने डिफ्रेन्ट अप्सनको ड्रप डाउनबाट एउटा सिलेक्ट गर्ने हो नि त, त्यही भएर ड्रप डाउन के अरे सिलेक्ट युज हुन्छ है। If you want an organization logo to appear on every slide you include in the dot भन्छ। यदि तपाईँ आफ्नो अर्गनाइजेसनको लोगो सबै स्लाइडमा डिस्प्ले गर्न चाहनुहुन्छ है, पावर पोइन्टको सबै स्लाइडमा डिस्प्ले गर्न चाहनुहुन्छ भने के गर्नुपर्छ भन्छ। Slide master, design master, design template या नन अफ एबभ। र यदि तपाईँ त्यस्तो गर्न चाहनुहुन्छ भने के युज गर्नुपर्छ, स्लाइड मास्टर युज गर्नुपर्छ। पावर पोइन्टमा स्लाइड मास्टर भन्ने हुन्छ है। Which PowerPoint view display each slide in the presentation as thumbnail and is useful for rearranging slide भन्छ।
कुन पावर पोइन्ट भ्यूले सबै स्लाइडहरूको थम्बनेल मात्रै देखाउँछ र रिएरेन्ज गर्न, तलमाथि गर्न सजिलो हुन्छ, एरेन्ज गर्न सजिलो हुन्छ, कुनले देखाउँछ? Slide master, slide show, slide sorter या नोट पेज भन्छ। र त्यो देखाउने काम कसले गर्छ भने स्लाइड सर्टर भ्यूले गर्छ। सबै स्लाइडहरूको थम्बनेल भ्यू देखाउने काम स्लाइड सर्टरले गर्छ। Which shortcut key insert a new slide in current presentation हो, यो चाहिँ म्याक्सिमम सोध्छ है, अलिक कन्फ्युज पनि हुन्छ हामी। क्वेसनले के भनेको छ भने न्यू स्लाइड भनेको छ तर करेन्ट प्रेजेन्टेसनमा भन्छ, भनेको हामीले काम गरिराखेकै प्रेजेन्टेसनकै फाइलमा नयाँ स्लाइड ल्याउने भनेको हो है। नयाँ नयाँ स्लाइड क्रिएट गर्नु भनेको नयाँ प्रेजेन्टेसन क्रिएट गर्नु भनेको फरकै हो र काम गरिराखेको स्लाइडमा प्रेजेन्टेसन फाइल या स्लाइड ल्याउनु भनेको फरकै हो। त्यसको लागि हामी के युज गर्छौँ? Control plus am। अब धेरैलाई लाग्ला कन्ट्रोल एन हुनुपर्ने हो भन्ला धेरैले होइन, यो कन्ट्रोल एन हुनुपर्छ भन्ला होइन। कन्ट्रोल एनको काम कति बेला हो भने न्यू स्लाइड है, के गर्ने? न्यू प्रेजेन्टेसन बनाउन। न्यू प्रेजेन्टेसन बनाउनु पर्यो भने हामी के युज गर्छौँ? एट that time हामी के युज गर्छौँ? यो कन्ट्रोल एन युज गर्छौँ। तर क्वेसनले छैन, इन करेन्ट प्रेजेन्टेसन भन्छ, नयाँ स्लाइड त ल्याउने तर करेन्ट काम गरिराखेकै फाइलमा ल्याउने भनेको, त्यसको लागि के हुन्छ? कन्ट्रोल प्लस एम युज हुन्छ। कन्ट्रोल एसको काम चाहिँ के हो? सेभ गर्ने है। अल अफ एबभ चाहिँ भन्नै मिलेन। 11 नम्बरमा भनेको छ a form contains dot dot भन्छ। फर्ममा है, फर्ममा के के कुरा हुन्छन् भनेको छ। सिङ्गल टेबल, सिङ्गल त हुन्छ होइन, single or multiple table, multiple table पनि हुनसक्छ नि होइन, टेबल या फिल्ड भन्छ। र फर्ममा के कुरा हुन्छन्? सिङ्गल टेबल र मल्टिपल टेबल हुनसक्छ है, सिङ्गल टेबल हुनसक्छ या मल्टिपल टेबल हुनसक्छन्। अब धेरैलाई लाग्यो होला सिङ्गल मात्रै किन भनेपछि मल्टिपल पनि हुन्छन् है, टेबल मात्रै किन? टेबल भनेको एउटा हो है, सिङ्गुलर हो, त्यही भएर टेबल पनि होइन, single table or multiple tables है। 12मा भनेको छ which is the most common type of query भन्छ। एमएस एक्सेसमा डिफ्रेन्ट टाइपको क्वारिजहरू छन्, select query, action query, cross tab, parameter होइन, अपडेट क्वारी, एपेन्ड क्वारी भन्ने हुन्छन् है। र जसमा यहाँ के अप्सन राखिएको छ? Parameter query, select query, action query या क्रस ट्याब भन्छ। र सबैभन्दा कमन टाइपको क्वारी भनेको सिलेक्ट क्वारी हो कि है, मोस्ट पपुलर र म्याक्सिमम युज हुने क्वारी भनेको select query. In DBMS the size of S no field is always dot भन्छ। डेटाबेसमा एसनो फिल्डको साइज है, डेटाबेसमा एसनो फिल्डको साइज कति हुन्छ भन्छ। एसनोले के काम गर्छ? या त कुनै फाइल, कुनै डेटा या कुनै भ्यालिड पोइन्ट ट्रु छ या फल्स भनेर देखाउने काम हो, जसको लागि 1 bit, 1 byte, 1 character या 1 GB भन्छ। र एसनो फिल्डले 1 बिट स्टोरेज क्यापासिटी गर्छ, 1 बिटको साइज हुन्छ त्यसको है। Which of the following is not MS Access database object भन्छ। कुन चाहिँ एमएस एक्सेसको डेटाबेस अब्जेक्ट होइन भन्छ। टेबल, चार्ट, फर्म, रिपोर्ट। र यसको अब्जेक्टभित्र के के पर्छन् त्यो हेरौँ पहिला। डेटाबेसको एमएस एक्सेसको अब्जेक्टभित्र टेबल पर्छ है, टेबल यसको अब्जेक्ट हो, टेबल पर्छ, फर्म पनि हुन्छ, रिपोर्ट पनि हुन्छ, अनि त्यसै गरी माइक्रो भन्ने हुन्छ होइन, माइक्रो भन्ने हुन्छ, पछि अनि विजार्ड भन्ने हुन्छ, त्यो पर्छ। तर चार्ट भन्ने चाहिँ हुँदैन है, चार्ट भन्ने एमएस एक्सेसको अब्जेक्ट होइन है। पछि फर्म भन्ने पनि छ, रिपोर्ट भन्ने पनि छ, तर चार्ट चाहिँ हुँदैन है। 15मा छ it is an association establish between two tables with common field भन्छ। दुईवटा टेबलहरूमा कमन फिल्ड युज भएर बनेको एउटा एसोसिएसन, भनेको एउटा कम्बिनेसनलाई के भन्छौँ? Line, relationship, primary key, record. र दुईवटा टेबल है, यहाँ भनेको छ दुईवटा टेबलको फिल्डहरू मिलेर बनेको एउटा एसोसिएसन भनेको कम्बिनेसनलाई हामी के भन्छौँ? डेटाबेसमा रिलेसनसिप भन्छौँ है, रिलेसनसिप भन्छौँ त्यसलाई। 16मा छ in MS Excel the correct formula to add 3 cell A1, B1 and C1 is dot dot भन्छ। एमएस एक्सेलमा A1, B1 र C1 तिनटैलाई एड गर्ने करेक्ट फर्मुला भन्छ। Equals to sum A1 comma B1 comma C1 equals to sum A1 to C1, त्यसै गरी A equals to A1 plus B1 plus C1 र अल अफ एबभ भन्छ। र एमएस एक्सेलमा सम गर्ने फर्मुला या A1, B1 र C1लाई एड गर्ने फर्मुला अल अफ यो तिनटै करेक्ट हो है, तिनटै सही हो। The cell reference that does not get change when copied, copy गर्ने बेला सेल रिफरेन्स चेन्ज हुँदैन भने त्यसलाई के भन्छ? एब्सोल्युट, कम्पेरेटिभ, त्यसै गरी रिलेटिभ या नन अफ एबभ भन्छ। र एब्सोल्युट भनेको फिक्स हो, फिक्स भनेको चेन्ज नहुनु है, क्वेसनले नट भनेको छ नि त, त्यही भएर ठिक छ। In MS Excel a set of command describing a series of task to automate those task is called dot dot भन्छ। एमएस एक्सेलमा कुनै टास्कहरू, सिरिज अफ टास्कहरूलाई अटोमेटिकली गर्नु पर्यो भने केले गर्छ? लिङ्केज, फङ्सन, माइक्रो या म्याक्रो? केले गर्छ? म्याक्रोले गर्छ। म्याक्रोको काम भनेको अटोमेटेड टास्कहरू गर्ने हो है। Which is the shortcut key use to check debug Excel formula भन्छ। एक्सेल फर्मुलालाई चेक गर्न या डिबग गर्न युज हुने सर्टकट की कुन हो? F9, F8, F10 या F2 भनेको छ। र एक्सेलमा फर्मुला सही छ कि छैन भनेर चेक गर्ने काम कसले गर्छ? F2 सर्टकटले गर्छ है। Which feature of Excel summarize large volume of data into tabular form भन्छ। एक्सेलको कुन फिचरले लार्ज भोल्युमको डेटालाई टेबुलर फर्ममा समराइज गर्छ? Pivot table, subtotal, goal seek, data table। र पिभोट टेबल है, पिभोट टेबल भन्ने अप्सन हुन्छ जसको काम भनेको जति पनि डेटा हुन्छ एक्सेलमा टेबुलर फर्ममा भएको डेटालाई समराइज गर्ने काम गर्छ। सब टोटल भनेको त एडिसन जस्तो हो, गोल सिक भनेको हामी के गर्न खोजिरहेको त्यहाँ डिफ्रेन्ट अप्सन्सहरूबाट फाइन्ड आउट गर्ने है, त्यो भएर पिभोट टेबलले गर्छ त्यो समराइज गर्ने काम। MS Excel is dot dot based operating system based on dot dot operating system भन्छ। भनेको MS Excel कुन अपरेटिङ सिस्टममा बेस्ड सफ्टवेयर हो भन्छ? OS2, Windows, Unix या डस भन्छ। र MS Excel चाहिँ विन्डोज बेस्ड अपरेटिङ सिस्टममा काम गर्ने सफ्टवेयर हो है। To insert new column between D and E you should dot dot भन्छ। डी र ई को बिचमा कोलम चाहियो है। डी र एउटा यो डी भन्ने कोलम छ होइन, के छ? डी भन्ने छ, एउटा यो के छ? ई भन्ने कोलम छ। अब यो डी र ई को बिचमा यहाँनिर एउटा के अर्को चाहियो हामीलाई भने कसरी फाइन्ड निकाल्ने त, कसरी इन्सर्ट गर्ने? Select column D and E, D र ई सिलेक्ट गरेर हुन्छ? हुँदैन। जुन सिलेक्ट गर्यो त्यसको अगाडि इन्सर्ट हुन्छ जहिले पनि है। एक्सेलमा ट्राई गर्नु होला, जस्तै डीलाई ई सिलेक्ट गऱ्यौँ अनि इन्सर्ट गऱ्यौँ भने डीको अगाडि आउँछ जहिले पनि है। त्यसै गरी select column E and insert, ईलाई select गरेर है, ईलाई सिलेक्ट गरेर इन्सर्ट गऱ्यौँ भने, ईलाई सिलेक्ट गरेर इन्सर्ट गऱ्यौँ भने कहाँ जान्छ? ईको अगाडि भने बिचमा आउँछ। अनि त्यसै गरी select both D and E भन्छ, डिए भने त फेरि अगाडि आइहाल्छ, नन अफ एबभ भनेको भएन। र जुन ठाउँमा सिलेक्ट गर्ने हो त्योभन्दा पछाडिकोलाई सिलेक्ट गर्नुपर्छ कहिले पनि, जता इन्सर्ट गर्ने हो त्योभन्दा पछाडि। अहिले कहाँ छ? डी र ईको बिच भने ई हो नि त लास्ट, भनेपछि कसलाई सिलेक्ट गर्ने? ईलाई सिलेक्ट गरेर इन्सर्ट गर्ने है, त्यहाँबाट आउँछ। भनेको करेक्ट अप्सन चाहिँ के रहेछ? सिलेक्ट कोलम है, यो माथिको चाहिँ होइन, के रहेछ? Select column E and insert है। त्यसै गरी in MS Excel which of the following option is not available in the page setup dialog box भन्छ। एक्सेलमा पेज सेटअप डायलग बक्समा कुन अप्सन हुँदैन? Page break preview, page orientation, margin, header and footer भन्छ। यदि तपाईँले page setup dialog box open गर्ने हो भने त्यहाँ पेज ओरिएन्टेसन हुन्छ, त्यहाँ है पेज ओरिएन्टेसन हुन्छ, मार्जिन पनि हुन्छ, हेडर फुटर पनि हुन्छ, तर यो पेज ब्रेक भन्ने पेज ब्रेक प्रिभ्यू भन्ने चाहिँ त्यहाँ हुँदैन। करेक्ट अप्सन भनेको यो option A, page break preview चाहिँ हुँदैन है। 24मा छ which one is the easiest way to insert default chart in MS Excel भन्छ। MS एक्सेलमा डिफल्ट चार्ट ल्याउने सजिलो तरिका सिलेक्ट डेटा अनि चार्ट विजार्डमा जाने, insert and chart from menu, इन्सर्टमा गएर चार्टमा जाने, select data and press F11 भन्छ र नन अफ एबभ भनेको छ। र जसमा करेक्ट अप्सन भनेको सजिलो अप्सन भनेको select data and press F11, किनकि फास्टेस्ट हुन्छ नि त यो, सबभन्दा फास्ट। अरूमा सिलेक्ट डेटामा डाटा सिलेक्ट गर्नु पर्यो होइन, चार्ट विजार्ड जानु पर्यो, त्यहाँबाट इन्सर्ट गर्नु पर्यो, अनि या त इन्सर्टमा गएर चार्ट भन्ने अप्सनबाट त्यहाँ सिलेक्ट गर्नु पर्यो। तर डिफल्ट ल्याउन सजिलो भनेको सिलेक्ट गर्ने, F11 press गर्ने है। 25मा छ, यो चाहिँ सजिलो छ, हाम्रै सेटहरूमा पनि पहिला पनि धेरैचोटि आएको है। In MS Excel the symbol use for absolute cell reference, absolute cell reference केले गर्छ भन्छ? ह्यास, डलर, पर्सेन्ट या इक्वल्स टु। इक्वल्स टूको काम भनेको फर्मुला ल्याउने, डलर यो ह्यासको चाहिँ काम छैन है, पर्सेन्ट भने पर्सेन्ट क्यालकुलेट गर्ने, यो डलरको काम भनेको एब्सोल्युट रेफरेन्सको लागि है। Which file start MS Word भन्छ, MS word start गर्ने फाइल कुन हो भन्छ? Word 2003.exe, word.exe, winword.exe, exe भनेको एक्सटेन्सन हो है एक्जिक्युटेबल फाइलको लागि। अनि MS word.exe भन्छ र वर्ड फाइल स्टार्ट गर्ने, MS word start गर्ने भनेको winword.exe हो है। What is the default file extension of MS Word file भन्छ। MS वर्डको बाई डिफल्ट एक्सटेन्सन के हुन्छ? .xls भनेको एक्सेलको हो है, .ppt भनेको पावर पोइन्टको हो, .doc भन्छ या .jpg, JPG भनेको इमेज हो र MS वर्डको के हुन्छ? .doc। अब यसमा मैले अलिक क्लियर गरेँ, धेरैलाई डाउट लाग्ला। अहिलेको टाइममा है, अहिले लेटेस्ट भर्जनहरूमा एक्सेलले के युज गर्छ भने एक्सेलको लागि .xlsx XLSX use गर्छ है। पहिला चाहिँ XLS थियो, अहिले चाहिँ अहिलेको लेटेस्ट भर्जनहरूमा 2013 पछिको सायद XLSX use गर्छ। त्यस्तै पावर पोइन्टको लागि, PPT को लागि अहिले के युज गर्छ? .pptx use गर्छ। र वर्ड फाइलको लागि अहिलेको नयाँ भर्जन्सहरूले के युज गर्छ? .docx use गर्छ है। अब यहाँ चाहिँ त्यो अप्सन छैन, त्यही भएर कुन करेक्ट हो? DOC नै करेक्ट हो, ठिक छ। त्यसै गरी in MS Word status bar is located at dot dot भन्छ। MS वर्डमा स्ट्याटस बार कता रहेको हुन्छ भन्छ है। स्ट्याटस बार कहाँ रहेको हुन्छ भनेको छ। र जसमा स्ट्याटस बार कहाँ हुन्छ? Top side of the tool bar, top साइडमा त्यो चाहिँ हुँदैन, टपमा त रिबन कमान्डहरू हुन्छन्। Bottom side of the screen yeah right side of menu bar, menu bar right side भन्ने हुँदैन है, नन अफ एबभ भन्छ। र स्ट्याटस बार चाहिँ बटम अफ the स्क्रिनमा हुन्छ, स्क्रिनको तलपट्टि रहेको हुन्छ है, स्क्रिनको तलपट्टि हुन्छ। 29मा भनेको छ select all text in MS Word document by dot dot भन्छ। यो त म्याक्सिममले गर्छ खै, हामीलाई थाहा छ नि सिलेक्ट कसरी गर्ने सबै होइन। कन्ट्रोल एस भने सेभको लागि, कन्ट्रोल ए भनेको के हो सिलेक्टको लागि, कन्ट्रोल डब्लु भने क्लोज गर्ने, कन्ट्रोल भी भने पेस्ट गर्ने है। 30मा छ which type of Word provide watermark in document है। मेन कुरा यो म्याक्सिममलाई झुक्क्याउने प्रश्न हो कि। अब होम ट्याब भन्छ, डिजाइन भन्छ, इन्सर्ट या ड्रइङ भन्छ। अब वाटरमार्क इन्सर्ट गर्ने भन्छौँ हामी होइन। धेरैलाई इन्सर्ट वाटरमार्क इन्सर्ट भनेको के सोध्छौँ हामी, इन्सर्ट ट्याबभित्र होला सोध्छौँ, तर होइन, वाटरमार्क चाहिँ कहाँ हुन्छ? डिजाइन भन्ने अप्सनभित्र हुन्छ, डिजाइन भन्ने मेनुभित्र हुन्छ है। In MS Word which feature is use to create newspaper like document. Newspaper जस्तो डकुमेन्ट बनाउनु पऱ्यो भने MS वर्डबाट कुन फिचर युज हुन्छ भन्छ। किन न्युज पेपर भनेको न्युज पेपरमा हुन्छ नि त, कस्तो गरेको हुन्छ भने न्युज पेपरमा एउटा साइडमा एउटा न्युज हुन्छ, त्यसकै अर्को साइडमा अर्को न्युज, अर्को न्युज गर्दै जान्छ नि त, तिन चारवटा कोलममा हुन्छ भनेको, कोलममा हुन्छ भनेको के चाहियो? टेबल्स, बुलेट्स, कोलम नम्बरिङ भन्छ र कोलममा हुन्छ त्यो भने यहाँ कोलम्सहरू चाहियो है। A word processor would be best to dot dot भन्छ। वर्ड प्रोसेसर के को लागि बेस्ट हुन्छ भन्छ। पेन्ट पिक्चर, पिक्चर पेन्ट गर्न यो चाहिँ गर्दैन है वर्ड प्रोसेसरले। ड्र डायग्राम यो पनि हुँदैन। वर्कआउट इन्कम एन्ड एक्सपेन्स यो खर्च आय व्यय विवरण राख्नलाई यो पनि हुँदैन। टाइप स्टोरी भन्छ, प्रोसेसरको काम के अरे वर्ड प्रोसेसरको काम टाइपिङ गर्ने नै हो खासमा, त्यही भएर के भयो टाइप स्टोरी है। Which of the following command is in home tab भन्छ, कुन चाहिँ होम ट्याबमा हुन्छ भन्छ। फन्ट, प्याराग्राफ, स्टाइल या अल अफ एबभ भन्छ। फन्ट पनि हुन्छ, फन्ट चेन्ज गर्ने अप्सन होममै हुन्छ। प्याराग्राफमा त्यो अलाइन गर्ने, प्याराग्राफ स्पेस गर्ने त्यो पनि होममै हुन्छ। स्टाइलिङ गर्ने अप्सन पनि होममै हुन्छन् भने अल अफ एबभ है। त्यसै गरी 34मा छ in MS Word auto correct and auto text are dot dot tool भन्छ। अटो करेक्ट र अटो टेक्स्ट भनेको कस्तो टुल हुन् भन्छ। डिजाइनिङ, एडिटिङ, स्टाइलिङ र कपिङ। अब डिजाइनिङ टुल चाहिँ होइनन् है, कपिङ भन्न चाहिँ मिलेन। अब स्टाइलिङ र एडिटिङबाट मैले अलिक क्लियर गराएँ। स्टाइलिङ भनेको देखिने बेला त्यसको एपिरियन्स चेन्ज हुने भनेको स्टाइलिङ, जसरी कलर चेन्ज गर्ने, बोल्ड गर्ने, इटालिक गर्ने के भित्र पर्यो स्टाइलिङभित्र। तर त्यसको फर्मेटिङ चेन्ज गर्ने भने एडिटिङभित्र पर्छ। फर्मेटिङ भनेको अटो करेक्ट गर्ने है, मिस्टेक भएको ठाउँमा करेक्ट गर्ने, सच्याउने, अटो टेक्स्ट गर्ने, त्यो के भित्र पर्छ एडिटिङभित्र पर्छ है। View document as it would be look as web pages dot dot भन्छ। वर्डमा है वेब पेजको जसरी डकुमेन्ट भ्यू कहाँबाट हुन्छ भन्छ, outline view, print layout, full screen या वेब लेआउट। र यो वेब पेज भनेको छ, सिधै हेर्ने हो, वेब पेज भनेको छ, वेब पेज भनेको वेब लेआउट है। फुल स्क्रिन अलिक फरकै हो, बुकको जसरी हुन्छ, वेब पेज भनेको वेब लेआउट सिधा भ्यू है। Concurrent processes are processes that dot dot भन्छ। कन्करन्ट प्रोसेस भनेको कस्तो प्रोसेस हो भन्छ, यो चाहिँ अपरेटिङ सिस्टमको क्वेसन हो है। Do not overlap in time, एकअर्कोलाई इफेक्ट नगर्ने, ओभरल्याप नगर्ने। Are executed by a processor at the same time, एकैचोटि प्रोसेसरले प्रोसेस गर्ने या एक्जिक्युट गर्ने। Overlap in time, time overlap गर्ने या नन अफ एबभ भन्छ। र यसमा अलि मैले के भने कन्करन्ट प्रोसेस भनेको खासमा एउटै टाइममा है, एउटै टाइममा मल्टिपल प्रोसेसहरू युज हुनु हो है, मल्टिपल प्रोसेसहरू एक्जिक्युट हुनु हो, तर टाइम पनि ओभरल्याप गर्ने हो कि त्यसले टाइम पनि के गर्छ, ओभरल्याप गर्छ है। 37मा छ which is the command use to create directory in MS Word भन्छ। MS वर्डमा डाइरेक्टरी क्रिएट गर्न, नयाँ डाइरेक्टरी बनाउनु पऱ्यो भने कुन कमान्ड युज हुन्छ, MD, CD, RD, MCD। यसमा युज हुने भनेको MD। के युज हुन्छ, MD भनेको मेक डाइरेक्टरी है, मेक डाइरेक्टरी भन्ने हुन्छ। Shortcut key to shutting down Windows operating system भन्छ। म्याक्सिममलाई थाहा छ होइन, विन्डोज अपरेटिङ सिस्टमलाई कसरी सटडाउन गर्ने, alt F4, shift F1, control alt delete या सिफ्ट F10 भन्छ। र विन्डोज अपरेटिङ सिस्टम सटडाउन गर्ने भनेको यो, त्यसको लागि हामी के युज गर्छौँ? अल्ट F4 use गर्छौँ। Which of the following is not an operating system भन्छ। कुन चाहिँ अपरेटिङ सिस्टम होइन भन्छ। Unix, MS DOS, Pascal, Windows XP कुन होइन? युनिक्स हो, अपरेटिङ सिस्टम हो, म्याकडस पनि हो, MS DOS पनि हो, विन्डोज XP पनि हो, पास्कल चाहिँ के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। Which file system is specially design to provide more security हो। सेक्युरिटी प्रोभाइड गर्ने विन्डोज यो अपरेटिङ सिस्टमहरूमा डिफ्रेन्ट टाइपको फाइल सिस्टम हुन्छ। FAT भनेको फाइल अलोकेसन टेबल भनेको हो है। र FAT 16, FAT 32 या NTFS भन्छ। जेनरली यहाँ तिनवटा दिएको छ। त्योबाट कुन सेक्योर हुन्छ भने यसमा के भन्छु भने जहिले पनि मोस्ट सेक्योर हुने भनेको NTFS हो। अब NTFS त भने त्यसको फुल फर्म चाहिँ के हो भन्ने होला। NTFS भनेको new technology file system भन्छौँ हामी त्यसलाई है, न्यू टेक्नोलोजी फाइल सिस्टम भन्छौँ। र त्यो सबभन्दा सेक्योर हुने भनेको पनि त्यही नै। In which generation transistor is used भन्छ। ट्रान्जिस्टर कुन जेनेरेसनमा? फर्स्ट जेनेरेसनमा के हो? भ्याक्युम ट्युब हो। सेकेन्डमा ट्रान्जिस्टर हो, थर्डमा इन्टिग्रेटेड सर्किट हो, फोर्थमा माइक्रो प्रोसेसर हो है। त्यो भएर second generation. The decimal equivalent of binary 1011, बाइनरीमा 1011 भनेको डेसिमलमा कति हो भन्छ। यसको लागि सजिलो टेक्निक कति भनेको छ? 1011 भन्छ। सिधै के गर्ने भने यो भनेको 1 हो, यो भनेको कति हो? 2 भन्ने पोजिसन हो। कति पोजिसन? Second position. यो भने 4 हो, यो भने कति हो? 8 हो। कसरी भयो भने तपाईँ यसो विचार गर्नु होला, कन्भर्ट गर्नलाई हामी के युज गर्छौँ? 2 टुको पावर 0 भन्ने टर्म युज गर्छौँ नि त। 2 को पावर 0 1, अनि त्यसै गरी 2 को पावर 2 होइन, अनि 2 को पावर 3 भन्ने टर्म युज गर्छौँ। 2 को पावर 3 भने 8, यसरी गर्ने बेला अब जोड्ने के, यो भने कति हो? 8 हो, 8 8 भयो। 8मा यो कति छ? 2 छ। 1 1 भएको भ्यालु जोड्ने है, 0लाई छोड्ने, 1 1 भएको भ्यालु जोड्ने। 8 छ, 2 छ, 10, 1 यो भयो कति भयो? 11 भयो। कति? 11 भनेको करेक्ट अप्सन के रहेछ? 11 रहेछ। In computer system which of the following is a programming language भन्छ। अगाडि पनि आएको छ यहीँनिर माथि 39मा होइन, यही अप्सन आएको छ। कुन प्रोग्रामिङ ल्याङ्ग्वेज हो भने मैले माथि नै एक्सप्लेन गरेँ। हो, MS word भनेको होइन, प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र पर्दैन। नेटस्केप भनेको वेब ब्राउजर हो, नेटस्केप नेभिगेटर भन्छौँ। गुगल भनेको सर्च इन्जिन हो र पास्कल भनेको के हो? Programming language. 44मा छ क्यास मेमोरी डट डट भन्छ। स्टोर डेटा पर्मानेन्टली, क्यासले पर्मानेन्टली डाटा स्टोर गर्छ भन्छ, यो चाहिँ गर्दैन है, पर्मानेन्टली होइन, क्यास भनेको टेम्पोररी हो। त्यसै गरी hold last time visited website भन्छ, अनि लास्टचोटि भिजिट गरेको वेबसाइटको डाटा भन्छ, यो पनि हुँदैन। अनि help to store more data in hard disk, hard डिस्कसँग यसको कुनै कनेक्सनै हुँदैन मोर डेटा स्टोर गर्नलाई। भनेपछि करेक्ट अप्सन के भयो? Placed between main memory and micro processor. Main memory र माइक्रो प्रोसेसर भनेको सिपियुको बिचमा हुन्छ, त्यही भएर फास्टर एक्सेस गर्न हेल्प गर्छ। 45मा छ which of the following extend the private network across public network भन्छ। पब्लिक नेटवर्कहरूलाई है, पब्लिक नेटवर्कमा प्राइभेट नेटवर्कहरू एक्सेस गर्ने। यहाँ हामीले युज गरिरहेको नेटवर्कमा कुनै प्राइभेटली केही कुरा सर्च गर्नु पऱ्यो भने के युज गर्छौँ? Local area network, virtual private network, enterprise private network या स्टोरेज नेटवर्क भन्छ। र त्यसलाई हामी के युज गर्छौँ? भर्चुअल प्राइभेट नेटवर्क, जसलाई हामी सर्टकटमा VPN भन्छौँ। VPN भनेको यही हो। 46मा भनेको छ multimedia consist of dot dot भन्छ। एनिमेसन, टेक्स्ट, भोइस या अल अफ एबभ। मल्टिमिडियामा के के कुरा हुन्छन् भन्छ, नामबाटै थाहा हुन्छ के मल्टिमिडिया भन्छ। के भन्छ? मल्टिमिडिया भनेको मल्टिपल मिडिया, धेरै मिडियाहरू। यसमा के के कुरा हुन्छ भने एनिमेसन पनि हुन्छ, टेक्स्ट पनि हुन्छ, भोइस पनि हुन्छ, भनेको अल अफ एबभ। भिडियो पनि हुन्छ है, यसमा भिडियो पनि राखिन्छ, इमेजहरू पनि राखिन्छ। The individual dot that form an image in monitor is called dot dot भन्छ। इमेजमा भएको इन्डिभिजुअल डटहरूलाई के भन्छ भन्छ। मोनिटरमा देखिने इमेजमा भएको सानो individual dot, picas, specks, pixel या पार्टिकल्स भन्छ। र त्यसलाई हामी मोनिटरमा देखिने सानो पार्टिकलहरू या सानो डटहरूलाई हामी पिक्सल भन्छौँ नि। यति पिक्सलको इमेज छ भन्छौँ, यति साइजको भन्छौँ, मेगा पिक्सल भन्छौँ, भनेको डट हो है। त्यो डट डट जोडेर इमेज बन्ने हो खासमा। 48मा छ the ALU of computer normally consist number of high speed storage element called dot dot भन्छ। एएलयुले हाई स्पिड स्टोरेज एलिमेन्टहरू युज गर्छ, त्यसलाई हामी के भन्छौँ भनेको छ। Semiconductor memory, resistor, hard disk या म्याग्नेटिक डिस्क। सेमिकन्डक्टर चाहिँ होइन, रजिस्टर हो। के हो? रजिस्टर हो। हार्ड डिस्क भने छुट्टै स्टोरेज युनिट हो, यसलाई कसैले कन्सिस्ट गर्दैन। म्याग्नेटिक डिस्क भनेको पनि हार्ड डिस्क जस्तै हो, यसलाई कसैले कन्सिस्ट गर्दैन। In the network of 25 computers which technology requires large number of cables भन्छ। अब मेन कुरा, कतिवटा कम्प्युटर छन् रे? 25वटा छन्। के चाहियो रे? लार्ज नम्बर अफ केबल चाहियो रे। कसमा बढी चाहियो होला? स्टार भनेको कस्तो हो? बिचमा हब राख्ने, साइडमा अरू कम्प्युटर राख्ने, साइडमा अरू कम्प्युटर राखेर यसरी वान बाई वान जोड्ने हैन, सेन्टरबाट यसरी जोड्ने, त्यसलाई के भन्छ? स्टार। यस्तो गर्दा कम केबल लाग्छ। रिङ भनेको सर्कलमा जोड्ने, यसरी जोडिराख्ने, यहाँ अरू सिस्टम होला, यसरी जोडिराख्ने के हो? सर्कल हो। बस भनेको एउटा होरिजेन्टल बस, होरिजेन्टल केबलमा त्यसको बिचमा एउटा केबल अनि बिचमा कम्प्युटर जोड्ने। र सबभन्दा कम केबल लाग्छ कसैले सोध्छ भने जहिले पनि केमा लाग्छ? बसमा लाग्छ। तर मेस भने त्यस्तो होइन। मेस भनेको जसरी चारवटा कम्प्युटर छन् भने मेसमा कस्तो हुन्छ भने चारैवटा कम्प्युटर एकअर्कोसँग कनेक्टेड हुन्छ, यताको उता, अब यो कम्प्युटर यहाँ पनि हुन्छ, फेरि यहाँ पनि हुन्छ, भनेको एकअर्कोसँग डाइरेक्टली कनेक्टेड हुन्छ। त्यही भएर सबभन्दा बढी केबल कसमा चाहिन्छ? मेस टोपोलोजी। अब टोपोलोजी भन्छौँ या नेटवर्किङभित्र मेसमा चाहिन्छ, मेस टोपोलोजीमा। आजको यो सेटको लास्ट क्वेसन है, यो चाहिँ हामीले धेरैलाई लागेको होला क्वेसनहरू सजिलो छ, एडिट गरेको होला भन्ने होइन। हामीले 2080 को तपाईँ पेपर पनि हेर्न सक्नुहुन्छ, तपाईँ कसै पेपर त्यहाँ हाम्रो फेसबुक पेजमा पनि होला है, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सेम क्वेसनहरू लागेको थियो हामीले है। 50मा भनेको थियो वान स्ट्यान्ड फर भन्छ, WAN, WAN stand for WAP area network, wide area network, wide area net या वायरलेस एरिया नेटवर्क भन्छ। र वान भनेको वाइड एरिया नेटवर्क हो, के हो? वाइड एरिया नेटवर्क हो। र यो थियो आजको सुदुरपश्चिम प्रदेश कम्प्युटर अपरेटर 2080 को क्वेसन पेपर हामीले सल्भ गऱ्यौँ। र तपाईँ यदि नयाँ अहिले कम्प्युटर अपरेटरको तयारीमा हुनुहुन्छ भने त्यसको लागि हामीले मोडल सेट धेरै पब्लिस गरेका छौँ, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। ल इक्जाममा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो, के छुट्यो भने जति आन्सर राइट भए पनि के हुन्छ, केही पनि भएन, कामै छैन फेरि है। त्यही भएर कि छोड्नु हुँदैन इक्जाममा, ठिक छ। अझ हामी अरू मोडल सेट लिएर आउने नै छौँ। आजको लागि यति नै।